बच्चा जन्माउने बेलामा क्या मलाई डक्टरले नर्मल गर्ने हो कि सिएस गर्ने हो भनेर सोद्धाखेरि मैले चाहिँ यो क्वेसन मेरो मम्मीलाई सोधेको थिएँ क्या।
मम्मी
म नर्मल गर्नु कि सिएस गर्नु भनेर सोद्धाखेरि चाहिँ मम्मीले चाहिँ मलाई नर्मलै गर, सिएस गरिस् भने चाहिँ जिन्दगीभरको लागि ढाड दुख्ने समस्याहरू हुन्छ भनेर भन्नुभएको थियो नि त होइन।
मम्मी
तर लिटरली मैले जन्माइसकेपछि चाहिँ होइन मैले थाहा पाएँ क्या, सिएस होस् या नर्मल होइन, यो दुइटै प्रोसेसमा चाहिँ हामी छोरी मान्छेहरूको चाहिँ ढाड दुख्ने समस्या चाहिँ हुने नै रहेछ क्या होइन।
जन्म
जन्माउने बेलामा 20वटा हड्डी भाँचिन्छ अरे भनेर सुनेको थिएँ नि त होइन। अब त्यत्रो 20वटा हड्डी भाँच्दाखेरि त ढाडको हालत भएकोलाई आफै पनि इमेजिन गर्न सकिन्छ होइन।
के
त्यसैले होला ढाड चाहिँ एकदमै दुख्थ्यो नि। तर लिटरली अहिले चाहिँ मैले यो समस्याको समाधान चाहिँ पाएको छु है, तपाईँहरूलाई पनि म सेयर गर्छु। ढाड नदुखाउनको लागि चाहिँ तपाईँहरूले 4 स्टार म्याट्रेस युज गर्नुपर्छ क्या, यस्तो राम्रो छ नि होइन।
यस
म तपाईँहरूलाई भन्छु होइन, यो चाहिँ नेपाल मेड नै हो अनि यसमा चाहिँ हाई क्वालिटीको र मेटेरियल्सहरू युज गरेर बनाएको म्याट्रेस हो नि त होइन। अनि यसमा चाहिँ सुत्दाखेरि तपाईँहरू साँच्चै नै यति आनन्द हुन्छ नि, यति कम्फर्टेबल छ नि होइन। अब चाहिँ तपाईँहरूले यो डसना छोडेर चाहिँ यो म्याट्रेस लिनुभयो भने चाहिँ हजुरहरूको निन्द्रा मात्रै होइन क्या, शारीरिक थकाइ अनि मेन्टल थकाइ पनि निको हुन्छ क्या, यति धेरै कम्फर्टेबल छ नि होइन। मैले चाहिँ हजुरहरूलाई एकदम जेन्युन रिभ्यू नै दिइरहेको छु नि त, किनभने यो म्याट्रेस चाहिँ मैले पहिलादेखि नै युज गरेर आइरहेको हो नि त होइन। यसले गरेर चाहिँ होला सायद मेरो ब्याक पेन पनि त्यति अहिले छैन पनि होइन।
अनि मेन
पोइन्ट चाहिँ होइन, मेरो बेबी चाहिँ यति मजाले सुत्दिन्छ नि, राति सुतायो भने चाहिँ बिहान एकैचोटि मैले उठाएँ भने मात्रै उठिदिन्छ क्या, नभए 9-10 बजीसम्म जति बजीसम्म मैले उठाएन तबसम्म सुति नै रहेको हुन्छ क्या। अनि हजुरहरूले पनि आँखा चिम्लेर यो म्याट्रेस चाहिँ युज गर्दा भयो क्या, घरको डसनालाई साइड लगाउनुहोस्, यो म्याट्रेस युज गर्नुहोस् है।
ट्रस्ट
ट्रस्ट मी होइन, तपाईँहरूको पैसा वसुल हुन्छ क्या होइन, यति धेरै राम्रो छ नि होइन। मलाई चाहिँ बेस्ट नै लाग्यो होइन। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला है त। सो आजको लागि यति नै। Thank you so much for watching guys, bye bye.